कति धेरै।
यो चाहिँ के गरेको?
भिडियो
ए
ओहो।
बस्ने, टाउको यता राख्ने।
समात्यो त।
वालेट, एकछिन एकछिन एकछिन, वालेट।
यसले के गर्छ?
एकछिन, यो वालेट।
सबैतिर भयो, यो रिमोटबाटै हुन्छ। यो चाहिँ हजुरको यो अन र अफ गर्ने भयो होइन, यो तलमाथि गर्ने भयो, यो बेसिक हेल्थ।
अलिफ भाइलाई पनि सहयोगीहरूले पठाउनु भएको रकम 90,000 जोडेर र चाहिँ भाइको ब्याङ्क खातामा आएको बाँकी रकम 30 आजदेखि टुङ्ग्याउँदैछौँ। र नरेन्द्र भाइको कुरा पनि सुन्छु। नरेन्द्र भाइ, के छ हजुरलाई?
एकदम खुसी लाग्यो सर, एकदम अब त नयाँ जीवन पाउँछु जस्तो लागेको छ।
खुसी हुनुहुन्छ होइन त? सबै मिलेर सहयोग गर्नुभयो, थेरापी मेसिन किनिदिनु भयो।
हजुर, एकदम खुसी छ, धेरै धेरै खुसी छ मलाई।
सबैलाई धन्यवाद भनिदिनुहोस् एकपटक।
सबैले दर्शक नेपाली आमा बुवालाई सबैलाई धन्यवाद। हजुरलाई विशेष गरी हजुरलाई आलोक सरलाई एकदम विशेष गरी मनमा धन्यवाद सर।
त्यो अभियानमा लाग्दा लाग्दै अब के अरे धेरैजना लगभग भनौँ न जति पनि हुनुहुन्छ सहयोग गर्ने उहाँहरूकै के अरे सहयोगले नै आज यो यहाँसम्म आउन सफल भइयो सबैजना।
सहयोगीहरूलाई के भन्ने त भाइ, यत्रो धेरै सहयोग जस्तो अलिफजीले भर्खरै पढेर सुनाउनु भयो।
धेरै धेरै धन्यवाद भन्नु।
युकेदेखि आमा मना गुरुङ आमाको नेतृत्वमा उठेको रकम आमाले धेरै ठाउँमा पनि सहयोग गर्नुभएको छ र आमाको रकम लिएर म धेरै ठाउँमा पनि गएको छु।
बिस्तारै पानी पर्छ कि?
बिस्तारै त।
सबैतिर भयो, यो रिमोटबाटै हुन्छ। यो चाहिँ हजुरको यो अन र अफ गर्ने भयो होइन, यो तलमाथि गर्ने भयो, यो बेसिक हेल्थ।
भन्छु यहाँ 1,60,500 रुपियाँ म मार्फत धेरै देश तथा विदेशबाट सहयोगीहरूले पठाउनु भएको रकम यहाँ छ र चाहिँ अलिफ भाइलाई पनि सहयोगीहरूले पठाउनु भएको रकम 90,000 जोडेर र चाहिँ भाइको ब्याङ्क खातामा आएको बाँकी रकम
30, 29,500,
29,500 जोडेर 1 लाख
2 लाख।
अरू चाहिँ 2,92,000 रकम पुर्याएर हामीले चाहिँ यहाँ यो रकम हस्तान्तरण गर्दैछौँ। अलिफ भाइ, कस्तो लाग्यो?
हजुर दाइ, एकदम दाइ। फर्स्टमा चाहिँ म यहाँ आउँदाखेरि चाहिँ भाइहरूलाई सबैभन्दा इम्पोर्टेन्ट कुराहरू के अरे मेसिन चाहिएको देखेँ। अनि मैले चाहिँ उहाँहरूलाई चाहिँ आश्वासन दिएको थिएँ, यदि मसँग चाहिँ पैसा उठ्यो भने ओके, भएन भने म आफ्नै पैसाले पनि लिएर आउँछु भन्ने कुरा चाहिँ म उहाँलाई चाहिँ भनेर गएँ।
हजुर।
अनि अब एक दुई दिन चाहिँ पैसा उठाउँदै थिएँ, मेरो पैसा चाहिँ उठेकै होइन, जुन तरिकाले के अरे उठ्नुपर्ने थियो हामीले एक्सपेक्ट गरिरहेको थियौँ त्यो भएन। अनि तर पनि के अरे सहयोग चाहिँ आयो। अनि फेरि एक्कासी दाइले पनि मेसिन भनेको थाहा पाइसकेपछि अनि फेरि पछि गएर त दुईवटा मेसिन हुन्छ। जस्तै फर्स्टमा यहाँ आउने बेलामा, म आउने बेलामा सिलिन्डर छैन भन्ने थाहा पाएर चाहिँ म त्यो सिलिन्डर लिएर आएँ। अनि म आइसकेपछि चार पाँचवटा सिलिन्डर भयो यहाँ। फेरि त्यस्तै भयो भने त फेरि कुरा अर्कै हुन्छ भन्ने भएर अनि म हतार हतारमा तपाईँलाई फोन गरिहालेँ। अनि दाइ तपाईँले पनि के अरे मेसिन तपाईँको र मेरो कुरा भयो, अनि त्यसरी चाहिँ अनि तपाईँको र मेरो कुरा भइसकेपछि अब चाहिँ हाम्रो पैसाले पुग्छ भन्ने भइसकेपछि अनि मैले पनि अब सहयोग चाहिँदैन भन्ने हिसाबले चाहिँ मैले पनि पोस्ट राखेँ।
ओके,
अनि दाइसँग यसरी चाहिँ कोअर्डिनेसन गर्नु पाउँदा अनि र भाइहरूलाई बोलेको वचन पनि पुरा गर्न पाउँदा र दाइसँग कोअर्डिनेसन गरेर अगाडि यसरी आउन पाउँदा एकदम धेरै खुसी लागिरहेको छ।
एकदम एकदम म पनि उत्तिकै खुसी छु। केही रकम अपुग भएको थियो, अलिक भाइले पनि चाहिँ ल अभियान थालिरहनु भएको छ भन्ने थाहा पाइसकेपछि उताको यताको सबै सहयोग जम्मा भएको छ। सर यो चाहिँ मैले हजुरलाई हस्तान्तरण गरेँ 2,90,000 यो क्यास। हजुरलाई धेरै धेरै धन्यवाद। भाइहरूको लागि पछि चाहिने सेवाहरू पनि उपलब्ध गराइरहनु होला।
यो चाहिँ हाम्रो ट्रेनिङ कार्ड भयो।
ए हजुर हजुर, thank you so much. र सम्पूर्ण सहयोगीहरू जसले चाहिँ अलिक भाइ थ्रु हामी थ्रु सहयोग गर्नुभएको छ, यस अगाडि चाहिँ भाइको कोठामा ल्याएर खाद्यान्न, ग्यास, नुन, तेल सहयोग गर्नुभएको छ, सम्पूर्ण यहाँ नरेन्द्र सुनार भाइलाई सहयोग गर्ने र चाहिँ सबै यो एकदमै गाह्रो परिस्थितिमा देश तथा विदेशबाट हर हिसाबले यहाँ रहनुभएका नेपालीहरूलाई जो कोहीहरूलाई सहयोग गर्नुहुने सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद दिन्छौँ। विशेष त यो अभियानमा यो मेसिन किन्नको लागि, थेरापी मेसिन किन्नको लागि सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई हामी मनैदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ हजुरलाई। हजुरले गर्दाखेरि, हजुरको यो सहयोगले गर्दाखेरि भाइको लागि एउटा चाहिँ नयाँ जीवन पाउने आशा जागेर आएको छ र भाइले अब थेरापीद्वारा पहिला पनि सुध्रिनु भएको कुरा बताइरहनु भएको थियो भने अब पनि उहाँको स्वास्थ्यमा सुधार आउँछ भन्ने हामीले आश गरेका छौँ। र मेसिन त किनियो, अब फेरि भाइहरूलाई अन्न अभाव होला यो होला भनेर तनावमा पनि हुनुहुन्छ होला। अहिले खाद्यान्न पुगेको छ, भाइहरूको कोठाभरि खाद्यान्न भरिएको छ र साथमा ब्याङ्क अकाउन्टमा पनि भाइहरूको उपचार खर्च, अन्य धेरै औषधिको लागि लाग्ने खर्चहरूको लागि 1 लाखभन्दा माथि रकमहरू अझै पनि ब्याङ्क अकाउन्टमा भाइहरूको सुरक्षित नै छ। त्यसकारण हजुरहरूले भाइको पछि औषधि खान पैसा नपुग्ला कि भन्ने चिन्ता पनि लिनु परेन। यससँगै आज चाहिँ हामीले यो अभियान, यो बाबुलाई, नरेन्द्र भाइलाई यो गरेको यो जुन पहलहरू चाहिँ आजदेखि टुङ्ग्याउँदैछौँ र नरेन्द्र भाइको कुरा पनि सुन्छु। नरेन्द्र भाइ, के छ हजुरलाई?
एकदम खुसी लाग्यो सर, एकदम अब त नयाँ जीवन पाउँछु जस्तो लागेको छ।
खुसी हुनुहुन्छ होइन त? सबै मिलेर सहयोग गर्नुभयो, थेरापी मेसिन किनिदिनु भयो,
एकदम हजुर, एकदम खुसी छ, धेरै धेरै खुसी छ मलाई।
सबैलाई धन्यवाद भनिदिनुहोस् एकपटक।
सबैले दर्शक नेपाली आमा बुवालाई सबैलाई धन्यवाद। हजुरलाई विशेष गरी हजुरलाई आलोक सरलाई एकदम विशेष गरी मनमा धन्यवाद सर।
हुन्छ ल, अब राम्रोसँग मेसिन चलाउनुहोस् आफूलाई चाहिने समयमा होइन। दाइहरूले भनेअनुसार, सरहरूले भनेअनुसार चाहिँ मेसिनलाई चलाएर यसबाट चाहिने भन्छ नि फाइदा भन्छ नि, फाइदा चाहिँ तपाईँहरूले लिन सक्नुपर्छ ल।
हजुर, उता टङ्क सरको आमाबाट पनि दबाई खाइरहेको छु सर, जडीबुटीको।
हजुर
उता टिका टङ्क पिटिका सर, उताको दबाई जडीबुटीको पनि दबाई खाइरहेको छु।
हजुर हजुर,
ऊ सरले पनि दिइरहनु भएको छ, यो पनि गरिरहेको छु सर।
हो हो, ल हुन्छ। आफूलाई डाक्टरले सुझाएअनुसार तपाईँले यो थेरापी मेसिन किन्नु भएको हो होइन। अब हामीले सबै सहयोगले यो किन्यौँ र चाहिँ हजुरले चाहिँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। यसलाई फेरि घरमा ल्याएर अब फेरि यत्तिकै राख्ने चाहिँ होइन, भाइलाई भनेर टक्क समय समयमा थेरापी लिनु पऱ्यो है।
सर, हजुर सबैलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद। दर्शक नेपाली आमा बुवालाई आफ्नै छोरो सम्झेर यत्रो सहयोग गर्नुभयो, मेरो नयाँ जीवन दिनुभयो। हजुरहरूलाई पनि यस्तो लकडाउनको नाममा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्नेछु। एकपटक म सन्चो भएको हजुरहरूले पनि देख्न चाहन्छु सर।
हो नि, अब तपाईँ सन्चो भएर राम्रो राम्रो काम गरेको सबै हेर्न चाहनुहुन्छ, चाँडै सन्चो हुनुहोस् ल।
हस्।
हस् ल। नरेन्द्र भाइको चाहिँ एउटा चाहना थियो यो थेरापी मेसिन आउने सुरुकै भिडियोदेखि नै उहाँले जपेको अथवा भनौँ यो चाहिँ मलाई चाहिएको छ, 3 लाख हाराहारी पर्छ, कसले किनिदिने होला भन्ने कुरा गर्नुहुन्थ्यो। आज यो सपना पुरा भएको छ।
ओके दाइ, कतिको खुसी लाग्यो त तपाईँलाई? तपाईँले भन्नुभएको थियो, तपाईँले वचन चाहिँ पुरा पनि गर्नुभएको छ आज होइन?
एकदम एकदम
म चाहिँ जसरी भए पनि मेसिन किनिदिन्छु भनेर तपाईँले भन्नुभएको छ, भन्नुभएको पनि थियो, आज त्यो पुरा पनि गर्नुभएको छ।
एकदम।
कतिको खुसी हुनुहुन्छ तपाईँ चाहिँ?
अब एकदम खुसी। अब के अरे भाइको लागि सबैभन्दा चाहिएको कुरा, अहिले पछिल्लो समयमा चाहिएको कुरा थेरापी मेसिन थियो र भाइकै मुखबाट पनि धेरैचोटि आएको कुरा पनि हो।
हजुर हजुर
फेरि थेरापी मेसिन भयो भने मलाई सजिलो हुन्छ भन्ने खालको माग थियो है भाइ है।
हजुर।
अनि त्यसपछि अस्ति आइसकेपछि जब मैले सिलिन्डर ल्याइसकेपछि यहाँ 3-4वटा सिलिन्डर आयो। अनि के अरे मैले चाहिँ यहाँ आएर हेरिसकेपछि के अरे के बुझेँ भने थेरापी मेसिन चाहिने भयो भाइको लागि भन्ने चाहिँ त्यो फिल भयो। अनि त्यो भइसकेपछि म आफैले उठाएर यदि मलाई सहयोग आउँछ भने म आफै के अरे सहयोगबाटै के अरे किनौँला, यदि भएन भने चाहिँ म आफ्नै व्यक्तिगत पैसाले किनौँला भनेर भनेको थिएँ।
हजुर।
र फेरि त्यो अभियानमा लाग्दा लाग्दै अब के अरे धेरैजना लगभग भनौँ न जति पनि हुनुहुन्छ सहयोग गर्ने उहाँहरूकै के अरे सहयोगले नै आज यो यहाँसम्म आउन सफल भइयो सबैजना। के अरे शिशिर दाईले पनि मेसिन किन्ने भन्नुभएको रहेछ, उहाँ पनि त्यही अभियानमा, म पनि त्यही अभियानमा। अनि फेरि भोलि गएर त हामी फेरि दुईवटा मेसिन हुन्छ फेरि भन्ने त्यो थाहा पाउने बित्तिकै मैले दाइसँग कन्ट्याक्ट गरिसकेपछि दाइ अब के अरे तपाईँले पनि त्यही कुरा गर्नुभएको रहेछ, मैले पनि त्यही कुरा गरेको, फेरि भोलि दुईवटा होला, सिलिन्डरको ग्यास एकैचोटि 4-5वटा भए जस्तो होला भन्ने हिसाबले फेरि हामी दुईजनाले कोअर्डिनेसन गऱ्यौँ। दाईको तर्फबाट पनि सहयोग आएको रकम र मेरो तर्फबाट पनि आएको रकम गरेर चाहिँ के अरे एकै ठाउँ सम्मिश्रण गरेर हामीले चाहिँ आज चाहिँ थेरापी मेसिन भाइको लागि लिएर आयौँ।
हजुर।
35 मिनट जति भाइले चाहिँ एक टाइममा चाहिँ 35 मिनट गर्नुपर्दो रहेछ दिनको 3 चोटि। अनि 35 मिनट उहाँले चाहिँ थेरापी पनि गरिसक्नुभयो। अब कति दिन भइसकेको थियो छोडेको, कति टाइम भइसकेको थियो, अब बल्ल आजबाट सुरु गर्दै हुनुहुन्छ। र विशेष गरी अब भाइको लागि मेन चाहिएको चिज चाहिँ पुरा भयो। अब खानालाई चाहिँ एकछिनलाई अप्ठ्यारो छैन, भोलिको दिनमा फेरि त भइहाल्छ होइन, भोलिदेखि हामीबाट हामी छँदैछौँ। त्यसै गरी यहाँ छरछिमेकी हुनुहुन्छ, अब हाम्रो दाजुभाइ दिदीबहिनी यहाँ छरछिमेकी उहाँहरूले पनि हेरिराखेको, उहाँहरूलाई गरिराख्नुपर्छ नि त होइन। के अरे भोलि केही अप्ठ्यारो पऱ्यो भने त भाइहरूले हामीलाई कन्ट्याक्ट गर्दा भइहाल्यो। अब एकछिनको लागि भाइहरूसँग पनि अलिक केही रकम छ
हजुर।
ब्याङ्क
के
ब्याङ्क
अकाउन्टमा होइन?
ब्याङ्क अकाउन्टमा, के अरे त्यसको लागि औषधिको लागि एकछिन त्यताबाट चल्दै गर्छ।
अकाउन्टमा छ हजुर।
अहिले अवस्था नै त्यस्तै छ क्या फेरि के अरे 10 दिन्छु भन्ने मान्छेले अहिले चाहिँ 5 दिने अवस्था छ कि, किन भन्दा अहिले माहौलै त्यस्तै छ। नत्र भने त हामीले भाइहरूको लागि धेरै बाबा के अरे सकेसम्म अझै अगाडि त्योभन्दा नै योभन्दा पनि अझै एक्स्ट्रा लेभलको के अरे सहयोग गरौँ भन्ने हाम्रो चाहना हो। तर पनि अहिले माहौल त्यस्तै भएको कारणले तर पनि के अरे हिजोका दिनमा धेरै अप्ठ्यारो थियो, अब सहज बन्दै गएको छ भाइहरूको लागि। त्यो नै सबैभन्दा ठुलो कुरा हो र बोलेको कुरा चाहिँ आज पुरा गर्न पाइयो, त्यो पनि सबैभन्दा ठुलो कुरा हो। र मेरो कारणले, शिशिर दाईको कारणले र हामीलाई जतिले सहयोग गर्नुभएको छ, हामीलाई चाहिँ सहयोग गर्नुहोस् भन्दाखेरि चाहिँ हामीलाई सहयोगमा रकम पठाउनु भएको छ, उहाँहरूको कारणले, मेन गरेर उहाँहरूको कारणले हामी।
ती सहयोगीहरूको पनि एकचोटि नाम पढौँ न, जे भने त्यत्रो सहयोग गरेर नै आज यो सम्भव भएको छ होइन?
हजुर, अब कतिले चाहिँ के भन्नुभएको छ भने कतिले चाहिँ रकम नखुलाइदिनु भन्नुभएको छ होइन।
हजुर।
हजुर।
मुना श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँले चाहिँ सहयोग गर्नुभएको छ। सृजनाजीले सहयोग गर्नुभएको छ। काशीमाया गुरुङजीले सहयोग गर्नुभएको छ। मना गुरुङ आमा के अरे हङकङदेखि हुनुहुन्छ, उहाँले चाहिँ के अरे 30,000 पठाउनु भएको छ। उहाँको भन्दा केही फरक पर्दैन आमाले पठाएको। अनुजा थापाजीले 5,000 रुपियाँ दिनुभएको छ। र हाम्रो दिपेश प्रधानजीले पैसा नखुलाइदिनु भन्नुभएको छ, उहाँको तर्फबाट पनि सहयोग आएको छ। दिपेश प्रधानजी अहिले काठमाडौँ घट्टेकुलो साइडमा हुनुहुन्छ, तर उहाँ बुटोल हुनुहुन्छ, घर उहाँको चाहिँ बुटोल हो।
हजुर।
अझै पनि हामीसँग हुनुहुन्छ, म नाम लिस्ट सबै चाहिँ पढेर सुनाइदिन्छु। युकेदेखि आमा मना गुरुङ आमाको नेतृत्वमा उठेको रकम, आमाले धेरै ठाउँमा पनि सहयोग गर्नुभएको छ र आमाको रकम लिएर म धेरै ठाउँमा पनि गएको छु। आमा गुणलक्ष्मी गुरुङ एन्ड परिवार 31 पाउन्ड नेपाली 5,000 रुपियाँ। मनमाया सङ्गम गुरुङ एन्ड परिवार 32 पाउन्ड नेपाली 5,000। रोजिना नितेश गुरुङ परिवार 31 पाउन्ड। इमान जुमकुमारी एन्ड परिवार 31 पाउन्ड। नर्जन पञ्चकुमारी गुरुङ एन्ड परिवार नेपाली 5,000। क्या इमान कुमार गुरुङ, पम्फादेवी गुरुङ एन्ड परिवार 5,000। सबैजनाको टोटल गर्दाखेरि मना गुरुङ आमाले 30,000 रुपियाँ नेपाली पठाइदिनु भएको थियो। धेरै धेरै धन्यवाद छ आमालाई। त्यसै गरी अन्य सहयोगीहरू पनि हुनुहुन्छ मसँग, म उहाँको पनि म भन्न चाहन्छु।
त्यस्तै अन्य सहयोगी पनि जोडिनु भयो होला होइन? हजुर।
मुना श्रेष्ठजी, सृजनाजीको पनि सहयोग आएको थियो। उहाँले चाहिँ मेरो चाहिँ सहयोग नखुलाइदिनु भन्नुभएको छ, त्यो भएको भएर।
ए हुन्छ। ए
काशीमाया गुरुङ दिदीले पनि सहयोग नखुलाइदिनु भन्नुभएको छ।
ए
उहाँ चाहिँ अहिले हाल काठमाडौँ सुन्दराबाट हुनुहुन्छ।
ए
अनुजा थापा 5,000 रुपियाँ काठमाडौँ यही घट्टेकुलोदेखि। र दिपेश प्रधान यही घट्टेकुलोदेखि नै हुनुहुन्छ। उहाँ विशेष गरी उहाँ बुटोलको व्यक्ति हो। उहाँले पनि के अरे पैसा नखुलाइदिनु भन्नुभएको छ। धेरै धेरै धन्यवाद।
यो सबै गरेर अलिफ सरले कति जति रकम सङ्कलन गर्नुभएको थियो?
हामीले सबै गरेर 90,005 रुपियाँ हामीले, हजुर हजुर हजुर।
ए, तपाईँले सङ्कलन, तपाईँको तर्फबाट त्यति सहयोग भएको थियो होइन?
अनि अझै विशेष गरी बाहिरबाट पनि हामीलाई आएको थियो, हाम्रो हेलो टिभीको थ्रुबाट पठाउनु भएको थियो, उहाँको पनि म एकचोटि नाम लिन चाहेँ।
भुटानी हुन्छ नि एकजना।
रुथ कार्की अमेरिकादेखि धेरै धेरै धन्यवाद उहाँलाई पनि। पुनम पौडेल इजरायलदेखि धेरै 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 धन्यवाद। दुर्गा गुरुङ एन्ड रत्न Gurung Bhutanese refugee camp भन्नुभएको रहेछ, झापा, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अहिले चाहिँ अमेरिकादेखि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अर्को हामीलाई एकजनाले एक ठाउँबाट एउटा संस्थाबाट भनौँ न, एउटा समूहबाट आएको थियो, म त्यो पनि पढेर सुनाउन चाहेँ। र भाइहरूको थेरापी मेसिनको लागि यस्तो माया गीत जुन म्युजिक भिडियो हाम्रो त्यो टिमले पनि हामीलाई सहयोग गर्नुभएको थियो। प्रताप दास एन्ड बेनिसा पौडेल जीले, बेनिसा पौडेल, पौलसा एन्ड उषा उप्रेतीजी यो गीतमा रहनुभएको छ, सामेल हुनुहुन्छ। यो गीतको टिमले पनि हामीलाई सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद। सबैजना जति पनि हुनुहुन्छ हामीलाई सहयोग गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै यसरी नै ठुलो काम गर्नुभएको छ। उहाँहरूकै कारणले आज हामी सफल भयौँ, बोलेको कुरा पनि हामीले पुरा गऱ्यौँ।
झन्डै 3 लाख बराबरको होइन थेरापी मेसिन ल्याउन सफल हुनुभएको छ।
र हजुर हजुर हजुर
अब यो बारेमा बाबुले अथवा बिरामीले के भन्छ अलिकति तपाईँले सोधिदिनुहोस् न केही कुराहरू।
हजुर। विशेष गरी भाइ आज कस्तो लाग्दैछ भाइ?
एकदम खुसी लागेको छ।
खुसी लागेको छ है?
हजुर,
सहयोगीहरूलाई के भन्ने त भाइ, यत्रो धेरै सहयोग जस्तो अलिफजीले भर्खरै पढेर सुनाउनु भयो,
सहयोगीहरूलाई धेरै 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 धन्यवाद भन्न।
हजुर के भन्नुभयो?
सहयोगीलाई धेरै धेरै धन्यवाद। आफ्नै भाइ छोरो सम्झिनुमा धेरै धेरै।
नयाँ जीवन पाए जस्तै भयो होला तपाईँलाई है?
हजुर, नयाँ जीवन पाउँछु, नयाँ जीवन पाउँछु होला, पाएँ जस्तो।
मेसिन चाहिँ कस्तो लागेको छ तपाईँलाई? तपाईँले पहिला गरिराख्ने जस्तै हो कि अलिकति फरक हो कि के हो?
मेसिन राम्रो। हजुर, त्यही हजुर, पहिलेको जस्तै पहिले गरिरहने उही मेसिन हो।
ए, यस्तै मेसिनमा गर्नुहुन्थ्यो पहिला है?
हजुर
पहिला त 30,000 तिर्नु पर्थ्यो है,
हजुर
अहिले घरमै आएको छ।
अब त घरमै आयो नि
हजुर, एकदम खुसी छु म।
है। अब त दिनको 3 चोटि गर्ने, के अरे एक टाइममा 35 मिनट गर्ने, अब त सजिलो भयो नि त है।
हजुर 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 हजुर।
अनि
ल
यता
भाइलाई के छ, कस्तो छ अब अहिले?
ठिक छ।
ठिक छ?
भाइलाई अब यो मेसिन कसरी अपरेट गर्ने भन्ने आइडिया भयो कि भएन? दाइले सिकाएर जानुभएको थियो नि भर्खरै होइन?
हजुर,
अब चलाउन सकिन्छ दाइलाई राम्रोसँग थेरापीमा आराम कसरी गराउने कसरी राख्ने भन्ने कुरा थाहा छ कि थाहा छैन त?
थाहा छ सर।
जानियो सबै? ए, खुसी लागेको छ दाइको यो उपचार हुँदै गर्दा यसरी सहयोग आएको छ।
सबै जाने।
केही भन्नु छ यो सहयोगी मनहरूलाई?
सरी।
हजुर, मेरो दाइको पनि जिन्दगी नयाँ हामीहरू जस्तै जिन्दगी बन्ने भयो भनेर एकदमै खुसी लागेको छ।
होइन, अलिफजी अनि शिशिरजी आफैले पनि यो पहल गर्नुभएको छ होइन, उहाँहरूकै पहलबाट नै यो आएको छ। के भन्नुहुन्छ त अलिफजी सँगै हुनुहुन्छ?
सर जस्तै मेरो दाइ पनि सन्चो भएर सर जस्तै गायक बनोस् भन्न चाहन्छु।
ए एकदम एकदम। ल अब हामी पनि आतुर छौँ भाइ कहिले ठिक भएर होइन, हामी जस्तै एक्टिभ भएको
हो, राम्रो काम गरेको देख्न पाइयोस्। हो।
के भन्छ सर, योभन्दा पछि हामीले केही खाना लाउन समस्या पऱ्यो भने हजुर हजुर
एकदम एकदम हामी छौँ। ल एकदम अहिलेको लागि तपाईँहरूलाई 1-2 महिना त ढुक्कै जान्छ। यदि गएन भने पनि हामीलाई फोन गर्नु, हाम्रो टिभीहरूको के अरे नम्बर तपाईँहरूसँग छ, मेरो नम्बर तपाईँहरूसँग छ, मजाले फोन गर्दा भयो।
हजुर।
शिशिर दाई हुनुहुन्छ, हामी छँदैछौँ, धेरै हुनुहुन्छ तपाईँहरूलाई सहयोग गर्ने मान्छे धेरै हुनुहुन्छ। आज देश विदेशबाट यहीँ हाम्रै नेपाली दाजुभाइ।
दबाई खानुपर्छ, यत्रो दबाई खानुपर्छ सर।
दबाई खानुपर्छ।
हजुर,
दबाई खानलाई अब तपाईँलाई जहिले अप्ठ्यारो हुन्छ तपाईँ भन्नु होला, हामी छँदैछौँ।
ल हुन्छ।
अहिले तत्कालको लागि तपाईँलाई एकदम मेन जरुरी थियो के अरे यो मेसिन, थेरापी मेसिन। सबैभन्दा ठुलो समस्या त समाधान भयो नि त है।
हजुर
अरू बाँकी समस्याहरू त बिस्तारै समाधान हुँदै जान्छन्। अहिले तपाईँको सबैभन्दा ठुलो समस्या अहिले टर्यो, अब बिस्तारै अब तपाईँहरूको सबै समस्या समाधान हुन्छन्।
हजुर
पहिला एकचोटि हेरौँ यो थेरापी मेसिनले कतिको काम गरेर तपाईँलाई कतिको एक्टिभ बनाउँछ त भन्ने कुरो हुन्छ।
हजुर।
अनि त्यसपछि अरू त दबाई त के हो र, तिनीहरू त भइहाल्छ नि, तिनीहरू त सानोतिनो कुरा हो, त्यो भइहाल्छ तिनीहरू त।
भइहाल्छ। ल हामी अब अन्त्यमा आइसकेका छौँ। अन्त्यमा केही भन्नुहुन्छ अलिफ सर? आज यो भाइको यसरी भन्नाले तपाईँले बोलेको कुरा पुरा गर्दै गर्दा र यो सहयोग जुटिरहँदा सहयोगी मनदेखि लिएर अन्य केही कुराहरू सुझाव सल्लाह केही छ?
धेरै
तपाईँलाई?
धेरै धेरै धन्यवाद हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी मनका धनी, जसले एक वचनमै के अरे हामी नेपाली, मैले पनि पहिला पनि भनेको थिएँ, हामी नेपालीको मन कोमल हुन्छ, अरूले दुःख पाएको हामी देख्नै सक्दैनौँ। जसरी पनि के अरे अरूले दुःख पाएको ठाउँमा चाहिँ कसरी सामेल हुने, कसरी चाहिँ खुसियाली बाँड्ने भन्ने उसमा चाहिँ यो कुरो भावनात्मक हिसाबले हामी धेरै धनी छौँ हामी नेपाली दाजुभाइहरू। त्यसरी नै यो पनि एउटा उदाहरण हो। योभन्दा धेरै ठुल्ठुलो उदाहरणहरू छन् हिजोका दिनमा भइरहेका थिए।
आगामी दिनमा पनि यस्तै काम गर्ने अवसर मिलोस् होइन, ज्यान बचाउन सकियोस् कसैको होइन, नयाँ जीवन दिन सकियोस् भन्ने हाम्रो कामना रहेको छ।
एकदम धेरै धेरै धन्यवाद। एकदम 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 त्यसै गरी।
हस्, धन्यवाद यहाँहरू सबैलाई है त।
ओके ओके, नमस्ते।